अभिवादन सबैलाई। संसारका हरेक हामी आत्म भगवान रूपले रहिरहन सक्छौँ गीताको आधार। संसारका हरेक हामी गीताको आधारबाट मुक्त हुन चाहनेबाट, हाम्रो कोसिसबाट आत्म भगवान रूपले हामी रहिरहन सक्ने हुन्छौँ। यस्तो सम्भावना संसारका हामी सबैलाई उपलब्ध छ। त्यसको लागि संसारमा ज्ञानशास्त्र, सर्वश्रेष्ठ ज्ञानशास्त्र जो मुक्तिशास्त्र हो, अष्टावक्र गीतालाई आधार मानेर हामी यसमा दत्तचित्त भयौँ भने, अष्टावक्र गीता आदिलाई आधार मानेर हामी यसमा दत्तचित्त भयौँ भने, जसरी हामी व्यवहार मिलाउन लागि परेका छौँ, ठिक त्यसै गरी नै त्यत्तिकै रूपमा प्रयत्न गरेमा आत्म भगवान रूपले रहिरहन पनि हामी सक्ने हुन्छौँ, जुन सबैभन्दा जरुरी छ। हाम्रो मौलिक संस्कार मृत्युमय होइन। यो कुरा संसारका सबैले नबिर्सनु राम्रो हो। हाम्रो मौलिक संस्कार मृत्युमय होइन। वास्तवमा हाम्रो मृत्युसँग कुनै सम्बन्धै छैन। हाम्रो सम्बन्ध त आत्मासँग छ, आत्मा भगवानसँग छ। किनकि हरेक हाम्रो यथार्थ स्वरूप आत्मा भगवान नै हो यथार्थमा। अब कसरी हो भन्ने कुरा अहिले मैले वर्णन गर्दछु। यो नेपाल देश भैरवा सहरबाट, रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट अनि बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। मोक्ष प्रसाद संस्था अखण्ड सुख केन्द्रबाट र यो प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। अहिलेको प्रसङ्ग के हो भने संसारका हामी हरेक हामी आत्मा भगवान रूपले परिणत भएर सदाकालका लागि आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ। यसको लागि संस्कृतमा श्लोक छ, के छ भने यत्र विश्वम इदम भाति कल्पितम रज्जु सर्पवत् आनन्द परमानन्द स बोधस्तम सुखम चर भनेर। यसको अर्थपट्टि जाउँ। अर्थ के हो भने जो यो विश्व ब्रह्माण्ड देखिराखेका छौँ, यो त डोरीमा कल्पित सर्प जस्तै मात्रै हो। डोरीमा कल्पित सर्प जस्तै मात्रै हो। त्यसैले जो आनन्द परमानन्द छ, जो आत्मज्ञानबाट थाहा हुन्छ, आत्मज्ञानबाट जानिन्छ, जसलाई बोध भनिन्छ। यसरी जान्नुबाट आनन्दै आनन्दमा रहेर सधैँ हामी सुखी रूपमा रहिरहन सक्छौँ। यस्तो हो संस्कृतको अर्थ नेपालीमा। यत्र विश्वम इदं भाति कल्पितं रज्जु सर्ववत् आनन्द परमानन्द सबोधस्तम सुखम चर भन्नुहुन्छ। अब यसको व्याख्या सुनौँ। यो अहिले संस्कृतमा भनियो र त्यसको नेपालीमा सरलार्थ यो अहिले बताइयो। अब यसको अर्थ बुझौँ हामीहरू। डोरीमा कल्पित सर्प विश्व ब्रह्माण्ड जो अघि भनियो, जो यथार्थमा हो। अब यसलाई फेरि अर्को दृष्टान्तबाट बुझौँ, जसरी सजिलो हुन सक्छ, जसरी सबैले आफूमा घटाउन सकिन्छ। अब आकाश त हामी सबै संसारका हामी सबैलाई राम्रो थाहा छ, बच्चादेखि नै हेर्दै अनुभव गर्दै आइरहेका छौँ आकाश। अब त्यो आकाशमा, सफा आकाशमा दिनमा हेर्दा निलो देखिन्छ, निलो आकाश। निलो आकाश हामी देख्छौँ, तर निलो त वास्तवमा होइन नि। आकाशको रङ निलो त त्यो वास्तवमा होइन नि, त्यो धेरै टाढा, असीमित टाढामा घामको किरणले त्यो निलो रङ देखिएको। वास्तवमा आकाश त निलो होइन नि, तर देखिन्छ नि त। देखिएकोलाई होइन भन्न त अलि विचारै पुर्याउनु पर्छ नि त। जसरी आकाशमा निलो देखिए तापनि वास्तवमा होइन, त्यस्तै यो संसार देखिए तापनि वास्तवमा होइन। दृष्टान्तको आशय हो। जस्तै डोरीमा सर्प देखिए पनि वास्तवमा सर्प होइन, त्यस्तै आकाशमा निलो देखिए तापनि निलो वास्तवमा होइन, जसरी डोरीमा सर्प होइन, त्यसरी नै देखिएको यो दृश्य प्रपञ्च जो प्रतीति रूप हो। प्रतीति भनेको भान हुन्छ, थाहा हुन्छ, जस्तै लाग्छ, देखिन्छ, यसलाई प्रतीति भन्छ, यसलाई प्रातीतिक भनिन्छ, प्रातीतिक। अब यो प्रातीतिक दृश्य प्रपञ्च जो छ, विश्व ब्रह्माण्ड रूपले रहेको, यो त्यसरी नै होइन जसरी आकाशमा निलो होइन, जसरी डोरीमा सर्प होइन। त्यसो भए कसरी यो देखियो त? यो प्राकृतिक दृश्य प्रपञ्च, यो विश्व ब्रह्माण्ड शरीर लगायत छ, कसरी देखियो? कसरी देखियो भने यो सबै उत्तर सर्वोच्च दर्शन, वेदान्त दर्शन, उपनिषद, जो गीताको तात्पर्य, गीताको तात्पर्य अर्थबाट हामी जान्दछौँ। कसरी यो प्राकृतिक दृश्य प्रपञ्च, यसलाई विश्व ब्रह्माण्ड शरीर लगायत भन्छौँ, कसरी देखियो भने अविद्याले, अविद्याले भनेको अज्ञानले, मायाले, भूलले, भ्रमवश साक्षी चैतन्यमा, साक्षी चैतन्यमा, चैतन्य त निरन्तर छ नि त, साक्षी रूपमा त सबैको अनुभवमा छ नि त, त्यसलाई साक्षी चैतन्य भन्छ, त्यो सनातन हो। साक्षी चैतन्यमा स्फुरित भइरहेको छ अविद्याले, अर्थात् मायाले, अर्थात् अज्ञानले साक्षी चैतन्यमा स्फुरित भइराखेको छ, यस कारणले देखिएको छ। जसरी आकाशमा निलो देखियो, जसरी डोरीमा सर्प देखियो, त्यस कारणले प्राकृतिक दृश्य प्रपञ्चलाई मिथ्या जानेर, किनकि मिथ्या नै हो, प्रतीति भयो भन्दैमा साँचो मान्न त सकिन्न नि। हामी हरेक रातको निद्रामा हामी सपना देख्छौँ, देखिएको हो, प्रतीति भएकै हो, त के साँचो हो? कुनै हालतमा पनि होइन।
भए त जाग्दा पनि सबै हुन्थ्यो नि त, एउटा पनि पाइन्न। कसरी छ भने झुटो बोलेर त बस्नु भएन नि त, सत्य बोल्नु पर्यो नि। हो, सपनामा देखिएको हो, भोगेको हो, तर जाग्दा खै त छैन नि, एउटा पनि छैन नि। जो जाग्दा छैन त्यसलाई सपनामा भएकोलाई अहिले हो भनेर कसरी भन्न सकिन्छ? कुनै हालतमा पनि सकिँदैन। त्यस्तै यो जो छ दृश्य, यो प्राकृतिक यो प्रपञ्च छ, शरीर संसार लगायत सम्पूर्ण, यो के भन्दाखेरि अविद्याले साक्षी चैतन्यमा स्फुरित भएको मात्रै हो, यो प्राकृतिक मात्रै हो। त्यसैले यसलाई मिथ्या जानिकन यसलाई समूल अभाव गरेर अनि स्वतः बाँकी रहन आउने हुन्छ, जसको अनुभव हो शुद्ध अखण्ड भनेको सधैँ सधैँ शुद्ध अखण्ड स्वप्रकाश, स्वप्रकाश आफ्नै प्रकाशले प्रकाशित स्वप्रकाश आत्म भगवान। यसरी सदा सर्वदा सनातन रूपले अवथिति हुन आयो। के भन्दाखेरि शुद्ध अखण्ड स्वप्रकाश आत्म भगवान, यही हो परिपूर्णता, यही हो विजय, संसारमाथि विजय, मृत्युमाथि विजय, अज्ञानमाथि विजय, भ्रममाथि विजय। अब के छ भने, के जान्नु पर्यो भने ग्राह्य जो संसारका पदार्थ छन्, अब यसलाई आफू ग्राहक बनेर ग्रहण गरिरहिरहनु जहाँसम्म हुन्छ नि, यो त जीवभावको स्वभाव हो। यस्तो जीवभावबाट फेरि आत्मालाई जान्न सकिँदैन। त्यसकारणले यो तीन विभाग जो त्रिपुटी छ, तमरज आदि जो त्रिपुटी छ, तीन विभाग छ जो कल्पित हो, यसलाई समूल नष्ट गर्नुपर्छ। किनकि कल्पित भएको हुनाले, आउने जाने भएको हुनाले, मिथ्या भएको हुनाले यसरी समूल त्रिपुटी तीन विभागलाई नष्ट गरेपछि अनि के बाँकी रहन्छ? रह्यो केवल शुद्ध अखण्ड स्वप्रकाश आत्मा भगवान। यसरी साक्षात अनुभव प्रत्यक्ष रूपमा भइरहने हुन्छ, प्रत्यक्ष रूपमा। अब त तातो हाँडीमा, तताएको तातो हाँडीमा, खुब तातो हाँडीमा पानी छिटाहरू छर्के पनि झ्वाइँ गर्छ, खत्तम हुन्छ अब। किनभने तातो छ नि, तातिराखेको छ नि। त्यस्तै आत्मा भगवान त सधैँ तातो हो नि, आगो जस्तै हो नि त। अब त चित्तवृत्ति, चित्त अनात्मा यताउता त अब आउनै सक्दैन। आयो कि त्यो तातो फलाममा छिटाहरू झ्वाइँ गरेर नष्ट भए जस्तै त्यसै झ्वाइँ भएर सब नष्ट हुन्छ। बाँकी रहन्छ दृष्टान्तमा तातो हाँडी, बाँकी रहन्छ केवल आत्मा भगवान, केवल आत्मा भगवान मुक्त, सदा मुक्त, जीवन मुक्त भने यही हो। संसारमाथि विजय भनेको यही हो। संसारमा सबैभन्दा उत्कृष्ट पुरुषार्थ भनेको यही हो। यही हो मनुष्य जीवनको सफलता, यही हो आत्मा भगवानमा परिणति। गीताबाट यस्तो थाहा हुन्छ। गीताबाट आत्मा भगवानमा बदलिएर मोक्ष रूपमा, मुक्ति रूपमा सदा सदाका लागि सनातन पशुपतिनाथ अभिन्न भएर रहन सकिने हुन्छ संसारका हरेक हरेकलाई। बाटो यही हो। त्यसकारणले संसारको सर्वोच्च ज्ञानका गुरु अष्टावक्रले संसारको ज्ञानमा सर्वश्रेष्ठ मुक्तिशास्त्र अष्टावक्र गीतामा के भन्नुहुन्छ संस्कृतमा? यत्र विश्वम इदं भाति कल्पितं रज्जु सर्ववत् आनन्द परमानन्द स बोधस्थं सुखं चर। यही हो यथार्थ कुरा। दृष्टान्त लिन पर्यो डोरीमा सर्प, दृष्टान्त लिन पर्यो आकाशमा निलो, जान्नु पर्यो अविद्याले साक्षी चैतन्यमा नाना स्फुरित गरिराखेको छ। त्यसकारण अविद्या माया अज्ञानलाई ज्ञानले, आत्मज्ञानले नष्ट भ्रष्ट विनष्ट गरेर आत्म भगवान रूपले परमानन्द रूपमा, मोक्ष रूपमा, मुक्त रूपमा यही हो सनातन रूपमा यथास्थित रहिरहनु। यथास्थित पहिला पनि, सृष्टिको पहिले पनि आत्मा भगवानै हो, अहिले पनि अब आएर गीता आदिको ज्ञान प्रयोग, अब पनि फेरि आत्मा भगवान मात्रै। अहिले यति नै गरौँ। हरिओम तत्सत्।